हेलो, नमस्कार, म कलाकार आचल शर्मा र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ थाप्ले अनलाइन टिभी। यसलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you. टाढो त हामी
भन्नाले लाइक बिफोर सुटिङ या बिफोर फिल्म चाहिँ तपाईँले यो लुक्सको लागि मिहिनेत गर्नु पऱ्यो कि परेन, त कति गर्नुभयो?
गर्नु पर्यो नि। अब ड्रेसहरू अब एकदमै लगाइरहेको भन्दा फरक थियो नि त, तर सोचेको चाहिँ थिएन रिजल्ट यति राम्रो आउँछ भनेर चाहिँ सोचेको थिएन।
के एकदम फरक लाग्यो?
तर लुक्समा हामीले अब हुन्छ नि हेर्दाखेरि यो यस्तो गर्ने कपाल चाहिँ हामीले छोड्नु मिल्दैन। अब जुन गाउँमा हुन्थ्यो नि पहिला टिपिकल, त्यसमा चाहिँ अब कस्तो सुहाउँछ कि नसुहाउला हुन्छ नि, अब हामीले त सोच्न सोच्यो त्यही आउटपुट निक्लेला कि ननिक्लेला भन्ने चाहिँ थियो। अब एउटा एड दिएपछि ला कस्तो देख्ने होला, अब कहिले मैले यसरी कपाल बाटेर यस्तो गर्ने गरेको थिएन नि त। मेरो एनी टाइम कम्प्लेन पनि आउँथ्यो अडियन्सबाट, तपाईँ जहिले कपाल छोड्नुहुन्छ एउटै हेयर स्टाइल हुन्छ।
ट्राई गर्नुभयो कि भएन घरमा बसेर यो लुक चाहिँ छ भन्दाखेरि कपाल बाटेर डिजाइन
मैले गरेँ तर मलाई सुहाउँदैन जस्तो लागिरहेको थियो कि यो स्कार्फ अनि यस्तो चोली यस्तो चुल्ठो ला के गर्ने होला होइन, कहिले नगरे जस्तो लागेको थियो। तर यहाँ आइसकेपछि अब त डे टु डे लाइफमा नि यही लाउँ कि क्या, सजिलो पनि राम्रो पनि देखिने।
देखिरहेको छु एकदम तपाईँलाई यो लुगाको यो ड्रेसको उत्साह हामीले टिकटकतिर पनि देखिरहेको छौँ होइन, पोस्टहरूतिर पनि देखिरहेको छौँ।
हजुर।
खिचिदिन्छ यता तपाईँ यतै आइरहनु कुरा गर्नु क्या सजिलो हुन्छ होला। देउरानी जेठानी सँगै बसेर कुरा गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ अर्को केस पनि सिकिराख्नु भएको छ भने आजसँग काम गर्दाखेरि चाहिँ टिकटक चाहिँ कसरी खिच्ने भनेर हो।
तर मलाई ऊ त एकदमै मजाले यस्तो स्पोन्टेनियस छ ऊ टिकटकमा, एकैछिनमा याद हुन्छ उसलाई गीतहरू पनि मोमेन्ट्सहरू पनि, धेरै कुरा सिकाइरहेछ।
त्यो देखिरहेको हुँदैन त, कोही कोहीले खिच्ने टिकटक क्विन वाउ भनेर देखिरहेको थियो पोस्टहरू, त्यही भएर वा देउरानी जेठानी कति राम्रो देखेको। त्यो झगडा पनि देउरानी जेठानी हो कि माया गर्नेवाला देउरानी जेठानी?
माया गर्ने
माया गर्छ, माया।
ओके, सो एकअर्काको ड्रेसको कुराहरू चाहिँ कतिको हुन्छ?
ड्रेस त हामीलाई झगडा गर्छ भनेर उस्तै उस्तै ड्रेस दिनुभएको थियो, उस्तै उस्तै ड्रेस दिनुभएको
त्यही मलाई त्यस्तै लाग्यो। डिजाइन पनि उस्तै उस्तै रहेछ होइन, कलर त्यो बुट्टाहरू पनि उस्तै उस्तै रहेछ।
हो, केही छुटाउनु भएको छैन, छुटाउनु भएको छैन देउरानी जेठानीलाई।
केही फरकै छैन। फरक
के एकअर्कामा के कुरा चाहिँ त्यस्तो नोटिस छ? उसको चाहिँ यता उयो के भन्छ यसलाई, फुली,
ए मेरो पनि छ, मेरो पनि छ।
छ, उहाँले लाउनु भएको छ।
ठुलो फुली र सानो फुली रहेछ।
हजुर होइन, मेरो पनि छ, तर मेरो अहिले फुकालिरहेछ, एकछिनपछि लाउने।
सो आज रमाइलो भइरहेको छ अनि प्लस तपाईँहरू यो
कम्प्याटिबिलिटीको एक्टर भेटा जस्तो फिल हुन्छ कि, यस्तो मैले केही चिजको एक्ट गर्ने बित्तिकै उसले रियाक्ट गरिहाल्छ क्या, त्यो त्यस्तो खालको ऱ्यापो छ।
पाण्डेजी।
अनि क्विक लर्नर पनि छ, अनि एकदम कम्फर्टेबल पनि छ।
अलि उता जाउँ।
अब अगाडि भएर तारिफ गरे जस्तो सुनिन्छ, तर साँच्चीकै नै भेरी कम्फर्टेबल। सबैलाई सोध्नुभयो हुन्छ, अहिले ऊ अगाडि नहुँदाखेरिको सबै क्रुहरूलाई एकदमै सेटमा छिटो पुग्न पर्ने, छिटो कामहरू छिटो गराउन खोज्ने त्यो नेचर छ उसको।
सो आचल चाहिँ यति धेरै तारिफ सुनिराख्दाखेरि चाहिँ बर्थडे गर्ल अनि त्यही माथि यति राम्रो अभिनेत्रीबाट कुरा सुनिराख्नु पर्दा तारिफ सुनिराख्दाखेरि चाहिँ के हुँदो रहेछ आचललाई चाहिँ? आचलको मनमा अहिले के भइरहेछ?
अब तारिफ गर्दा त जसलाई नै खुसी लाग्छ होइन, झन् अब आफ्नै अगाडि अब फेरि थाहा छ कि यो तारिफ फेरि झुटमुटको होइन मेन कुरा त। अनि फेरि कस्तो भयो भने मलाई जहिले पनि मान्छेहरूले भन्नुहुन्थ्यो नि त, इभन लाइक मिडियाकै मान्छेहरूले पनि आचल घुलमिल्दैन, आचल चाहिँ अलिकति उसलाई टाइम लाग्छ, आचलको चाहिँ एक्ट्रेसहरूसँग अलि राम्रो हुँदैन भनेर। त्यसलाई चाहिँ मैले जस्तो मैले चाहिँ के भयो, मैले अस्ति पनि भनेको थिएँ होइन, म वेलकमिङ हुने होइन कि मभन्दा सिनियर आर्टिस्ट चाहिँ वेलकमिङ हुनुपर्छ कि। त्यसको लागि दुईजना नै ओके यो मान्छे त मलाई मन पर्यो, मतलब इन्टर्नल हुन्छ नि, बाहिर रूपमा केकी दी भनेर भन्दा पनि इन्टर्नल मान्छे मन परेको हो नि त एकअर्का होइन। जस्तो भित्री आफ्टर सेट कस्तो छ त होइन, सेटमा आएपछि जो नि अलिअलि प्रिटेन्डिङ होइन, अब जस्तो राम्रो हुनुपर्छ, I have to look nice मान्छेको अगाडि भन्ने त भइहाल्छ होइन। तर बिहाइन्ड the set त्यो मान्छेको मन एक्चुअल कस्तो छ त्यसरी मात्र ऱ्यापो मिल्ने हो नि त, मतलब त्यसरी चाहिँ फ्रेन्डसिप अगाडि बढ्ने हो नि त। त्यही क्रममा चाहिँ म त यति छोटो समयमा अब एकदमै क्लोज के, त्यो भयो।
त्यो हामीले इन्स्टातिर पनि लाइक तपाईँको स्टोरीहरूतिर पनि अनि फर्स्ट मान्छे मलाई विस गर्ने यो पालिको बर्थडे, 2019को बर्थडे स्पेसल फिल हुन्छ।
एकअर्काको खुलिरहेको देख्न सक्छौँ।
हामी चाहिँ मैले बिहान पनि कुरा गरेको थिएँ, कस्तो ब्लेस्ड एन्ड लकी फिल हुन्छ। प्रायः जसो मान्छेहरूले आफ्नो बर्थडे सधैँ आफ्नो परिवारसँग, आफ्नो जो नजिक छ पहिलेदेखि उसँग मात्रै मनाउन पाइरहेको हुन्छ भने लकिली हामीले चाहिँ एभ्री इयर नयाँ नयाँ परिवारसँग आफ्नो बर्थडे सेलिब्रेट गर्न पाउँछौँ अनि नयाँ चिज लर्न गर्छौँ, अनलर्न गर्छौँ। अनि जिन्दगी भनेको त्यही त हो नि, जतिजना धेरैसँग भेट्यो अनि उनीहरूसँगको सेयरिङ एट the and कति मलामी कमाउँछौँ भन्ने कुरा हो होइन। आखिरमा म्याटर गर्ने भनेको त केही पनि छैन। सो त्यो चिज चाहिँ हामीले कमाउने मौका चाहिँ पाउँछौँ कि बिङ एन एक्टर जस्तो लाग्छ मलाई।
सो देउरानी जेठानीको यो जोडी जमिरहेको छ, अझै जमिरहेको छ, झिङ्गे दौले झिङ्गे दौले जुराएको हो यो देउरानी जेठानी।
यतिसम्म हामीलाई सबै केही चिज चाहिँ होइन कमी नहोस् भनेर होला, रुगाखोकी नै सँगै सँगै सेम टाइममा लागेको छ, सँगै खोकी लाग्छ, त्यस्तो हालत भएको छ।
फिल्ममा चाहिँ तपाईँहरू कतिको झगडालु
फिल्ममा अब जो नजिक हुन्छ उसँग अलिअलि झगडा त परि नै हाल्छ, त्यो किसिमको हाम्रो पनि छ ऱ्यापो।
त्यो जस्तो
अब मैले भनिहालेँ अब मेजर प्लट हजुर।
किनभने देउरानी जेठानी भन्ने बित्तिकै मान्छेले हामीले चाहिँ दिमागमा आइहाल्छ कि होइन, देउरानी जेठानी चाहिँ मिल्न एकदम गाह्रो हुन्छ भन्ने त एउटा सोच हुन्छ होइन।
राइट।
सो तपाईँहरू त्यो देखिनु भएको छ, त्यो कारणले मैले सोध्नु खोजेको कि फिल्ममा चाहिँ।
फिल्ममा अब त्यही मेजर प्लट हामीले पनि रिभिल गरिहाल्नु चाहिँ मिल्दैन, तर यही हो कि विभिन्न घटनाक्रमहरू चाहिँ दुईजनाको क्यारेक्टरिस्टिक, दुईजनाको सम्बन्धमा आउने परिवर्तनले गरेर धेरै इभेन्ट्सहरू क्रिएट चाहिँ हुन्छ फिल्ममा।
ओके, सो फिल्मको कारणले गर्दाखेरि चाहिँ सुटिङ गरिराख्दाखेरि, टेक खाइराख्दाखेरि चाहिँ दुईजनाको चाहिँ कति धेरै गरे होला, किन यस्तो गरे होला भन्ने भइरहेको छ कि हुँदैन?
हामी दुईजना त यति कुरा गर्छौँ होइन, तर अरूहरूको बिस्तारै कुरा गर्छौँ अनि डिरेक्टर टिमको कुरा काट्छौँ बिस्तारै बिस्तारै। अनि टेकहरू हामी दुईजना उस्तै खालको छौँ। अब हामीलाई आफ्नो लाइन्सहरू एकदम छिटो कण्ठ हुन्छ होइन, अनि त्यो अरूको कारणले टेक खाँदाखेरि
एकअर्काको चाहिँ याद गर्ने कतिको छ लाइन्सहरू?
याद हुन्छ, मलाई उसको याद हुन्छ, उसलाई पनि मेरो याद हुन्छ।
किनभने होइन सो एकअर्कालाई चाहिँ एकअर्काको डायलग भनिराख्दाखेरि, एकअर्काले टाइम लाग्दाखेरि चाहिँ एकअर्काको डायलगहरू याद हुन्छ तपाईँहरूलाई?
याद हुन्छ। मलाई चाहिँ मेन कुनै टाइममा छुच्चो खालको अब मतलब छुच्चो बनिदिनु पर्ने हुन्छ नि त होइन। अनि त्यति बेला चाहिँ मलाई आफूलाई चाहिँ मलाई के के दिए छुच्चो बोल्नुहुन्छ नि, अनि त्यति बेला चाहिँ म कन्ट्रोलै गर्न सक्दिनँ क्या हाँस होइन। अनि त्यसपछि म खासमा रिसाउनु पर्ने सिन हुन्छ, अनि अब के के दिए चाहिँ अलिकति छुच्चोपना हुन्छ नि देखाउनु पर्ने सिनमा चाहिँ मलाई के के दिएको थियो, के के दिए चाहिँ सक्नै हुन्न, मतलब कसरी गर्नुहुन्छ त्यो जस्तो।
म छुच्ची नै देख्न गाह्रो हुन्छ कि मेरो प्रब्लम।
अनि मलाई चाहिँ लास्ट थाहा छ त्यो सिन दुईजनाले गरिरहँदाखेरि चाहिँ के।
ओके, तपाईँहरूको यहाँ टेकको समय जस्तो पनि लागिरहेको छ, टेकको समय पनि भइरहेको छ।
हुन्छ हुन्छ।